है। मलाई
हामी सबैलाई सोध्छु। ओके, आज रिमै रिलिज भएको 3 दिन भयो, थाहा छ मलाई कस्तो 3 दिन भयो होइन।
गरिदिनु। हजुर।
सो यस्तो रेस्पोन्स राम्रो पाइराख्नु भएको छ कि इभन कति अडियन्स चाहिँ 4-5 चोटि रोए, 12 चोटि रोए, 6 चोटि रोए, सबैजना इभन रोएरै निस्किनु भएको छ क्या। रुवाउन सबभन्दा गाह्रो कुरा हो होइन। कतिको यो फिल्मबाट चाहिँ फेरि पनि रेशमाजीले चाहिँ प्रमाणित गर्नुभएको जस्तो लाग्यो आफ्नो कलाकारिता?
हजुर। यस्तो के कसैलाई रुवाउनु त राम्रो होइन नि त, तर रुवाउँदा पनि खुसी चाहिँ मिलिरहेको छ होइन।
ए अँ अँ
प्रमाणितको कुरा भन्नुभयो, सबैले राम्रो रेस्पोन्स दिनुभएको छ म लगायत सम्पूर्ण कलाकारहरूको लागि।
अँ
त्यो कारणले चाहिँ अवश्य पनि खुसी छु, खुसी पनि छु।
अँ
अनि
At the same time emotional चाहिँ हुनुभएको छैन, किनभने यति धेरै मायाको दिएर आइराख्नु भएको छ अडियन्स होइन रिमै हेर्नलाई।
लास्ट टाइम हिजो हो कि अस्ति चाहिँ एउटा बहिनीले हग गरेर बेसरी रोइदिनु, त्यतिखेर चाहिँ मेरो पनि आँसु खसेको थियो। अदरवाइज खुसी नै छु, आँसु चाहिँ अहिलेसम्म खसेको छैन।
के छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ हजुरले पनि फिल्मबाट?
रेस्पोन्स त एकदमै राम्रो आइरहेछ। अब अहिले पनि हामीले हलमा पनि हेऱ्यौँ होइन, दर्शकहरू एकदमै खुसी भइराख्नु भएको छ, अप्रिसिएट गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ
उहाँको रोल सानो भयो भने कस्तो नोट हुने खालको छ होइन, किनभने उहाँको एक्टिङै कस्तो मलाई थाहा छ।
भने हो, क्याची टाइपको
म अहिले भन्छु है, त्यतिखेर भनिनँ, किनभने कस्तो भयो भने उहाँ र मेरो चाहिँ सिनहरू नै परेन कि एकचोटि नै परेको छैन,
थिएन?
सँगै चाहिँ छैन,
छैन, याद छ।
याद गर्नुभएको छ। त्यही भएर हामीहरू चाहिँ अनि बसाइ पनि त एकदम
हाफ एन आवर जस्तो होला।
अनि त्यत्रो टाढा थियो कि, अनि हामी चाहिँ त्यसरी बोल्ने मौका चाहिँ पाएको थिएन। अनि उहाँको जुन सुट भएको थियो नि त्यो डोरी कसेको यस्तो राम्रो होइन, मैले सोधेको कहाँबाट ल्याएको, यो हाम्रो थिएटर आर्टिस्ट हो भने, अनि किरण दाइले ल्याउनु भएको भनेर त्यतिखेर मैले थाहा भएको हो कि यस्तो राम्रो गर्नुभएको थियो कि उहाँले भएको छ।
Thank you so much, thank you so
हजुर हो
यसरी
much.
भने।
अब रेशमाले प्रशंसा गरिदिएपछि त होइन, म त मक्कै हुने भइहालेँ।
मैले मात्रै होइन, दाईहरू सबैले गर्नुभयो।
यसरी प्रशंसा पाइराख्दाखेरि चाहिँ यदि यो रिमेक नगरेर भने चाहिँ कतिको रिग्रेट हुन्छ जस्तो लाग्छ?
रिग्रेट त अब भइहाल्छ नि होइन, अब यत्रो ठुलो अपर्च्युनिटी, किनभने अब यो it's not just a movie है, अब यो त एउटा लेगेसी हो नि त, जुन अब 9-10 वर्ष अगाडिदेखिको मान्छेले कुरिरहेको थियो नि त होइन यो रिल जोडीलाई। अनि उहाँहरूको साङमा मैले पनि काम गर्नु पाउँदाखेरि चाहिँ म त आफूलाई एकदमै, म त भाग्यमानी ठान्छु कि अब सबैले यो अपर्च्युनिटी पाउँदैन नि त, अब फेरि यो अपर्च्युनिटी कहिले हुन्छ थाहा छैन, किनभने उहाँले धेरै वर्ष ग्याप लिनुभयो, अब कति ग्याप लिनुहुन्छ थाहा छैन। अनि अब यो एक के भन्छ, once in a life time मलाई लट्री परे जस्तै हो कि म त एकदमै खुसी छु।
तर उहाँले भनिसक्नुभयो अब ग्याप लिँदिनँ भनेर होइन, हिजो इन्टरभ्यूमा भन्नुभएको थियो।
हजुर, यो पछि नि मुभी त आउँछ नै।
Hopefully.
अनि अर्को कुरा म जोड्न चाहेँ, मुभी एक ठाउँमा छ, मुभी बन्यो, तर त्यसपछिको बोन्ड हाम्रो गौमायाको यस्तो, म भन्छु ल, गौमाया र मेरो यस्तो राम्रो, उहाँ मैले भने उहाँहरूसँग त्यस्तो हुन पाएन त्यतिखेर, गौमाया र मेरो सम्बन्ध यस्तो राम्रो भयो कि होइन, एकअर्काको खुसीको लागि लड्ने के होइन, गौमायालाई यस्तो गर्नुपर्छ, रिस्मालाई यस्तो गर्नुपर्छ हुन्छ नि, त्यो लड्ने मात्र नराम्रो हो कि एकअर्काको लागि बोलिदिने के। अनि माउसी मामा र डिबी मामाले के भन्नुभएको थाहा छ, हिरोइनीहरू भनेको हुन्छ नि मुभीहरूमा त धेरै ठाउँमा दिदी बहिनी जस्तो यिनीहरू जस्तो हुनुपर्छ, यिनीहरूले एक्जाम्पल दिन्छ हेरिराख भन्थ्यो कि भन्नुभएको थियो कि हामी दुइटाको बोन्ड देखेर कि। अनि यहाँबाट चाहिँ गौमायालाई एकदम सम्झिन चाहे हामीले होइन, एकदम miss गरेको छौँ गौमाया।
We miss you so much.
स्थानेश्वर दाई, तपाईँको पनि निकै तारिफ भइरहेको छ अडियन्स, पुरै हुन्छ नि, गीतले पनि रुवायो भन्नु, जति उहाँहरूको एक्टिङले रुवाएको, जति हुन्छ नि फिल्मले रुवाएको छ, त्यति नै तपाईँको स्वरले पनि रुवाएको छ होइन।
हजुर। हजुर,
के भन्न चाहनुहुन्छ अडियन्सलाई रिमेक?
म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। यो गुरुङ चलचित्र मात्र नभएर एउटा नेपालको सांस्कृतिक दस्तावेज पनि हो। हामी यति धनी छौँ नेपाल कल्चरलले भन्ने कुरा यो एउटा उदाहरण पनि हो। त्यो चलचित्रभित्र बाँधिएर म पनि एउटा one of the part भनौँ न, सङ्गीत र गायनमा म जोडिन पाउँदा चलचित्र आदरणीय गीतकार श्रवण मुखारङजीको शब्द मैले गाउने अवसर मिल्यो र यो चलचित्रको गरिमामय टिमसँग जोडिने अवसर मिल्यो। मेरा योभन्दा अगाडिका गीतहरू, गजलहरू जसरी चलचित्रमा होस् या बाहिर जसरी मन पराइदिनु भएको थियो, यो नौडाँडा काटी गई गए पनि आँखैको निलो दहमा छाया, छुटिसकेको बाटोको रिमाई, यो कस्तो माया, यो कस्तो माया।
एक लाइन सुन्नै पर्छ दाइ यो।
अनि उहाँको जुन वास्तविक अभिनय एकदमै राम्रो लाग्यो उहाँ दुईजनाको, अनि जीवन्त अभिनय छ। त्यो सिनमा तपाईँले जुन भक्कानिएर त्यो आमाको त्यो हुन्छ नि, त्यो आमाको शरीरमाथि तपाईँ झम्टिएर रुँदाखेरि, अनि रुखको कुरा आयो, रुखबाट लड्नुभयो, मेरो आमा पनि रुखबाट लड्नुभएको हो कि, त्यो कुरा मैले मेरो आमालाई सम्झेँ।
स्टोरी चाहिँ नखोल्नु मलाई।
फिल्म भने के हो भने उहाँको मात्रै कथा होइन, सारा नेपालीको आफ्नो आमाको कथा हो, बाबाको कथा हो, हाम्रो आफ्नो कथा हो। चलचित्र राम्रो बनेको छ। थोरै गाउँ त।
हवस् रेशमा चाहिँ अलिकति
ल हजुरले गाउनु ल, आउनु दुईजना आउनु, आउनु हजुर।
यता मलाई त आउँदैन है स्वर यो कस्तो माया मात्रै भनिदिन्छ हामी साइडबाट।
ल। नौ डाँडा काटी गई गए पनि, नौ डाँडा काटी गई गए पनि, आँखाको निलो दहमा छाया, छुटिसकेको बाटोको रिमै, छुटिसकेको बाटोको रिमै, यो कस्तो माया, यो कस्तो माया। ल गाउनु सँगै।
यो कस्तो
यो कस्तो माया, यो कस्तो माया, छुटिसकेको बाटोको रिमै, यो कस्तो माया, यो कस्तो माया।
लाइभ सुन्न पाएँ मैले जिङ्ग भएर। Thank you so much.
त्योभन्दा अगाडि सुन्नु लाइभ सुन्नुभएको थिएन होला है?
मैले त सुनेको थिइनँ केही है, पहिलोपटकै हो।
यसरी हामी लाइभ हेर्नु भएको थिएन।
एज अ प्रोड्युसर आज थर्ड डेसम्म आइपुग्दा तपाईँ त पछाडिहरू सुनिरहनु भएको छ
यता अगाडि आइदिनुहोस् न, अगाडि।
म सुनिरहेको छु म सबैको कुरा आज हिजो अस्ति।
सबैजनाको कुरा मजा। सो अडियन्स पनि सुनिरहनु भएको छ होइन, के भइरहेको छ मनमा, के फिल भइरहेको छ यति बेला?
हजुर हजुर। आज थर्ड दिनसम्म पनि आउँदाखेरि अब सबै हाम्रो दर्शक, हाम्रो अडियन्सको यति धेरै माया, साथ, सपोर्ट र साथै तपाईँहरूको पनि यस्तो सपोर्ट हामीले पाइरहेको छौँ। त्यसले गर्दा एकदम हामी खुसी छौँ र सबैलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तै माया यो आगामी दिनहरूमा पनि हामीलाई गरिराख्नुहोस्, दिइराख्नुहोस्। यही नै हामी सबैलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
खुसी भएर होला अलिकति बिर्सिरहनु भएको छ।
मेरो अलिकति त्यो नेपाली इङ्ग्लिस अलिकति मिक्स आउँछ, त्यसको लागि सरी।
हस्, thank you so much हजुरहरूलाई, thank you so much.
धन्यवाद।
सबैजनालाई नमस्कार। सबैजनाले हेरिदिनु होला एकचोटि, साँच्चीकै राम्रो छ।
Thank you so much आइदिनु भएकोमा।